गुड मर्निङ है। म चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो मलाई चाहिँ। अघि हालैमा म भर्खर उठेको थिएँ बिहान, यसो टिकटकहरू हेर्दै थिएँ। हेर्दै गर्दाखेरि चाहिँ एउटा भिडियो आइपुग्यो म भाटा चाहिँ, जहाँ कि हाम्रो तामाङ समुदायको डान्सलाई चाहिँ वेस्टर्न भनियो। साह्रै चित्त बुझेन होइन। ल, यो भिडियो म भन्ने धेरै लामो होला, हजुरहरू हेर्नुहोस् होइन। हजुरहरूलाई कस्तो लाग्छ, वेस्टर्न लाग्छ कि के लाग्छ, हेर्नुहोस् है। भिडियो हेर्नुभयो त, भ्याउनु भयो? तपाईँहरूलाई के लाग्यो त यो डान्स हेर्दाखेरि? वेस्टर्न डान्स जस्तो लाग्यो त कि हाम्रै समुदायको डान्स जस्तो लाग्यो? र धादिङ जिल्लामा त धेरै समुदायहरू छ होइन, तर मैले यो कुनै पनि कसैलाई पनि नराम्रो खिसाएर भन्न लागेको होइन, तर यति चाहिँ भन्छु कि धादिङ जिल्लामा जति पनि हुन्छ नि ज्यू, आङा, नाना होइन, आज्यूहरू, आबा आमाहरू होइन, तपाईँहरूलाई चाहिँ एउटा कुरो सोध्न चाहन्छु कि तपाईँहरूलाई अलि पनि खिली लागेन, अलिकति मन खसक्क लागेन? यो भिडियोहरू हेर्दा हेर्दा कतिले हेरिसकेको छ क्या, जब वेस्टर्न डान्स रे भन्दाखेरि चाहिँ तपाईँलाई खल्लो लागेन? केही बोल्न मन लागेन यो विषयमा चाहिँ? केही भन्न मन लागेन? कि मलाई मात्रै लागेको हो? कि म मात्रै तामाङ भएर मलाई मात्रै बोल्न मन लागेको हो कि के हो? कि कसैलाई टाइम फुर्सद नपाएर नभनेको हो कि अथवा यो विषयमा कसैले नबोलेको हो कि के हो, कसो थाहा भएन होइन। तर म चाहिँ परदेशमा छु, नेपालमा छैन होइन। परदेशमा भएर चाहिँ बोलेको चाहिँ नसोच्नु होला। म तामाङ, I'm proud to be Tamang होइन। अनि मलाई चित्त नबुझेको कुरा त्यो जज चाहिँ कस्तो खालको जज रहेछ। धेरै धेरै धन्यवाद। धादिङ जिल्लामै बसेर धादिङ जिल्लाको डान्स अथवा तपाईँले जुनसुकै जिल्लामा गएर हेर्नुहोस्, तामाङ समुदायको डान्स कस्तो हुन्छ भने एकचोटि राम्रोसँग हेर्नुहोस् होइन। अनि त्यो वेस्टर्न रहेछ कि आफ्नै हाम्रै कल्चर सन्चो छैन, सरी। अनि कसरी भन्यो वेस्टर्न डान्स, म अचम्म लागिरहेको छ होइन। त्यो हजुरले हाम्रो तामाङ समुदायको डान्सलाई वेस्टर्न भन्नुभयो होइन, धेरै धेरै धन्यवाद। यसरी नै भन्दै गर्नु। अनि हाम्रो दाइ दिदीबहिनी तथा सम्पूर्ण होइन बुवा आमाहरूलाई चाहिँ के भन्न चाहन्छु भने, भोलिको दिनमा यिनीहरूले अब हाम्रो डान्सलाई वेस्टर्न भनिसकेपछि चाहिँ तपाईँहरूलाई के लाग्छ, भोलिको दिनमा हाम्रो तामाङ समुदायको अस्तित्व रहला र? अस्तित्व त छोडिदिनु, हामीले टेकेको माटो रहला र? होइन? मलाई खै, म त केही भन्नु बोलिनँ म यो विषयमा, तपाईँहरूले त केही बोल्नु भएन, म त के बोल्नु के। तर जे होस्, उहाँ जजलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै गर्दै गर्नु। काम गरेको ठाउँबाट पैसा नआए पनि दुई चार पैसा साइडबाट आयो भने भइहाल्यो नि, होइन? एनी how पैसा कमाऊ। धेरै धेरै धन्यवाद जज होइन, हजुरलाई पनि। यसरी नै कमाउनुपर्छ कि हो। अब विदेश गयो भने तपाईँले काम गर्न सक्दैन, थाहा भएको कुरो हो, होइन? नेपालमा बसेर गर्ने नि के हो, त्यही त हो नि, तल टेबल मुनिबाट पैसा लिने त हो नि, होइन? अब यो बोल्दै गर्दा तैँले देखेछस् भनेर भन्ला, अनि तैँले देखेछस् भन्दा म नेपालमा भएको देख्नु त नि, नेपालमा त यसो क्यामेरा यसै गरेर देखाउन जान्थेँ होइन। र ठिक छ, केही छैन, म बोल्दिनँ। धेरै धेरै धन्यवाद जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ उहाँलाई सम्पूर्णलाई मेरो तर्फबाट ल्यासो फ्याफुल्ला। आगामी दिनमा, भोलिको दिनमा हामी रहला नहोला र होइन, रहला, तर चाहिँ हाम्रो अस्तित्व चाहिँ हुनुपर्ने हो भन्ने कुरा हो। ठिक छ, म धेरै बोल्दैन, धेरै बोल्दै गर्दा भिडियो लामो होला।